हेर्नुहोस् त के भन्यो, ए प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ भन्यो होइन र? यसको फर्मुला के हो? Preventive cost per employee, total preventive cost upon के average number of workers. ल योभन्दा अगाडिको भिडियोमा मैले लेखिदिएको छु, एउटा प्रिभेन्टिभ कस्ट हुन्छ, अर्को रिप्लेसमेन्ट कस्ट हुन्छ होइन। अब हेर्नुहोस्, कस्ट अफ सेलेक्सन के हो? सेलेक्सन के हो? Replacement cost. Cost of selection यो रिप्लेसमेन्ट कस्ट हो, यो गएन। अनि ट्रेनिङ कस्ट के हो? यो पनि रिप्लेस गर्दा लाग्ने कस्ट हो। कस्ट अफ यति भएर cost of welfare service, welfare भनेको के हो? प्रिभेन्टिभ। प्रिभेन्टिभ भनेको पुरानो इम्प्लोइहरूलाई दिने खर्च हो। क्लियर? भनेको यहाँ कतिको 22,000, ल यो गयो। अनि पेन्सन स्किम पनि कसलाई दिने हो? प्रिभियस इम्प्लोइहरूलाई, त्यहाँ काम गरिरहेको इम्प्लोइलाई। पेन्सन कति हो? प्लस हो, यो प्लस 15,000। Loss due to inefficiency of new worker, यो त रिप्लेसमेन्ट कस्ट हो, यो गएन। एभरेज यो त नम्बर अफ वर्कर हो, एभरेज नम्बर अफ वर्कर कति छ? यो जोड्नुहोस् त कति आउँछ? कति आयो? 37। यसरी हामीले यो क्वेसन सल्भ गर्छौँ।